नमस्कार साथीहरू, मार्केटसँग रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ र आज दिनभरिमा ओभरअलमा मार्केटमा केही करेक्सन भयो। करेक्सन तपाईले 2700 सम्म पनि एकचोटि मार्केट लो बनाएर आएको थियो भने अन्तिममा हरियोमा क्लोजिङ दिन सफल भएको छ, अर्थात् 2731 मा आएर मार्केटले क्लोजिङ दिएको छ है। आज ओभरअलमा मार्केट लगभग लगभग दिनभरि जसो करेक्सनै भयो। हिजो ठुलो अङ्कले डाउनफल भएको थियो 42 अङ्कले भने आज पनि लगभग 2700 सम्म मार्केटमा फल देखियो र लास्टमा भनेको मार्केटले केही रिकभरी दियो। अब यसले के सङ्केत गर्दैछ, के साँच्चीकै फेरि यहीँबाट मार्केट फर्किन खोजेको हो अथवा फर्दर डाउनफलतिर मार्केट आउन सक्ने सम्भावना छ, के छ त्यसको अवस्था डिटेलमा हामी चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई एउटा रेफरेन्सको रूपमा लिनुहोला, न कि यहाँ कुनै स्टक बाई र सेलको लागि रेकमेन्ड गरिएको हुने छैन। अब आज हेर्नुहुन्छ भने 2731 मा आएर मार्केट क्लोजिङ हुँदा 5 अङ्कको मार्केट वृद्धि देखिन्छ है। 5 अङ्कले चाहिँ मार्केट बढी देखिन्छ। यहाँ तपाईँले हेर्नुहुन्छ भने आज निकै उतार चढाव भयो हैन। लोमा आउँदाखेरि 2703 सम्म पनि आयो र बिस्तारै लास्टमा 2731 मा आएर मार्केटले क्लोजिङ दिएको छ। र आज मार्केट यस्तो हुँदा तपाईँको राम्रो पर्फर्मेन्स गर्ने टप गेनर कम्पनीहरूको लिस्टमा हेर्नुहुन्छ भने सिओआरबिएल सर्किट लेभलमा कारोबार भएको छ, एकेजेसिएल पनि लगभग सर्किट लेभलमा कारोबार भएको छ, एमएलबिबिएल पनि लगभग 9.5 प्रतिशतले, पिपिएल पनि 9% माथिको वृद्धि छ भने बिएनएससी पनि 9% भन्दा माथिको वृद्धि देखिन्छ। र सबैभन्दा ठुलो टर्नओभर चाहिँ एकेजेसिएलमा देखिन्छ, जुन टप वानमा देखिन्छ टर्नओभरमा हिसाबमा हेर्दा। दोस्रोमा राडी, तेस्रोमा एसवाई प्यानल अनि युएमएचएल र आरएफपिएल पनि पाँचौँमा टप टर्नओभर यिनै स्टकमा देखिए। र त्यस पछाडि आज तपाईँले हेर्नुहुन्छ भने ओभरअल नेप्सेको टर्नओभर चाहिँ घटेको छ 11.49, लगभग 11.5 अर्बको चाहिँ कारोबार आएको छ आज ओभरअलमा नेप्सेमा हेर्नुहुन्छ भने। स्लाइडली के अरे भोल्युम्सहरू चाहिँ अलिकति डाउनफल देखिन्छ, किनभने मार्केट घटेको थियो, घट्दा भोल्युम चाहिँ स्वाभाविक रूपमा पनि घट्ने गर्छ। र आज सेक्टरमा हेर्नुहुन्छ भने पोजिटिभ भएको सेक्टर फाइनेन्स सेक्टर चाहिँ राम्रो बढ्यो, 1% भन्दा माथिल्लो वृद्धि छ। अरूमा पनि केही स्लाइडली बढ्न चाहिँ खोजेको छ हैन, त्यस्तो ठुलो गिरावट र ठुलो उतार चढाव छैन। हाइड्रोमा पनि हरियो भयो, होटल पनि हल्का हरियो नै देखियो, म्यानुफ्याक्चरिङ पनि ग्रिनै थियो र अरू सेक्टरहरूमा पनि तपाईँको राम्रै नै देखिन्थ्यो ओभरअलमा मार्केट हेर्दा है। अब हामी डिटेलमा यसको एनालाइसिसहरू गर्छौँ है त। अब मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने 20, 50, 200 दिनकोबाट हामी यसबाट माथि नै छौँ। मार्केट घटे पनि हामी के छौँ त, बुलिस नै छौँ भन्ने अर्थमा हामीले बुझ्न सक्छौँ। र तपाईँको आरएसआईबाट हेर्नुहुन्छ भने आरएसआई अझै पनि हामी कहाँ छौँ त भन्दा 60 भन्दा माथि नै छौँ है। सेल दिइसकेको छैन यो आरएसआईमा हेर्नुहुन्छ भने डाइभर्जन दिइसकेको छैन, 60 भन्दा माथि नै छौँ भनेपछि अझै पनि हामी बिलो 60 नलाग्दासम्म, हामी डेली टाइम फ्रेममा आरएसआई बिलो 60 नलाग्दासम्म हामी पोजिटिभै हुन सक्छौँ, बुलिस नै हुन सक्छौँ है। र आजको क्यान्डललाई हेर्नुहुन्छ भने एउटा यस्तो क्यान्डल बनायो, लगभग एउटा बुलिस ह्यामर बनाएको छ। यसले के गर्यो त भन्दा लोवर प्राइसलाई चाहिँ रिजेक्सन दिएको छ। मैले हिजोको दिनमा पनि तपाईँहरूलाई भिडियोमा बताएको थिएँ र हाम्रो सपोर्ट चाहिँ लगभग 2700 को हाराहारीसम्म चाहिँ हुनसक्छ है। 2700 सम्म आयो भने त्यसबाट पुल ब्याक दिन सक्छ है भन्ने कुरा हिजोको भिडियोमा पनि तपाईँहरूलाई मैले बताएको थिएँ। त्यही भएर तपाईँहरूले भिडियो सुरुबाट अन्तिमसम्म र रेगुलर हेर्ने प्रयास गर्नुहोला। र क्लोजिङ बेसिसमा आज मार्केट माथिल्लै रेन्जमा आएर 2730 भनेको पहिलाको जुन रेजिस्टेन्स जोन थियो त्यो रेजिस्टेन्स जोनलाई चाहिँ ब्रेक गरेरै बसेको छ। अब पोजिटिभ नै देखिएको छ आजको मार्केटमा। बायरहरूमा चाहिँ केही स्ट्रेन्थ देखिन्थ्यो, लोवर टाइम लास्ट आवरतिर चाहिँ बाइङ चाहिँ एकदमै राम्रो देखिन्थ्यो नेप्सेमा हेर्दाखेरि है। र पिभोटबाट हेर्नुहुन्छ भने पनि तपाईँले पिभोटबाट हेर्दाखेरि के देखियो त भन्दाखेरि लगभग यो जोनभन्दा चाहिँ माथि नै छ, रेजिस्टेन्स 2 भन्दा चाहिँ माथि नै क्लोजिङ भएको छ। अब यसबाट पनि हामी पोजिटिभ नै हुन सक्छौँ। अब रह्यो कुरा के त भन्दाखेरि अब मार्केट के होला त, अब यस पछाडिको यात्रा मार्केटको कतातिर जाला के होला भन्ने कुराहरू सबैभन्दा महत्त्वपूर्ण हुन्छ। पहिला एकचोटि फिबोनाचीबाट पनि हेरौँ कहाँबाट यसले रिटेस्ट लियो भन्दाखेरि हामीले फिबोनाची तानेर पनि हेर्न सक्छौँ होइन। फिबोनाची तानेर हेर्दाखेरि पनि 0.38 38% सम्म रिटेस्ट गरेर मार्केट फर्किएको छ भनेपछि यो अभियसली एकदमै राम्रो सेन्टिमेन्ट हो है। किनभने 0.38 को रेन्जलाई हामीले गोल्डन रेसियो मान्छौँ।
यो गोल्डन रेसियोबाटै मार्केटले रिजेक्सन गरेको छ। अब भोलिको दिनमा यदि 2735भन्दा माथितिर यदि मार्केट रहन्छ, माथितिर ओपनिङ माथितिर क्लोजिङ हुन्छ भने हामी सर्ट टर्मको लागि चाहिँ नयाँ इन्ट्रीको लागि पनि हेर्न सक्छौँ र भोल्युम पनि बढ्यो र भोलिको मार्केट त्यो भयो भने चाहिँ त्यो एकदमै पोजिटिभ सिनारियो चाहिँ हुनसक्छ मार्केटको लागि है। त्यही भएर एक दिन हिजो अब त्यो अलिकति ब्याड न्युजको कारणले पनि अलिकति मार्केटमा लगानीकर्ताहरूको मनोविज्ञान चाहिँ अलिकति खस्केको हुनसक्छ, त्यो कारणले अलिकति बढी करेक्सन आएको। करेक्सन आए पनि यति ठुलो करेक्सन हिजोको दिनमा आउने सम्भावना थिएन, तर लास्ट लास्टतिर त्यही अब संसद पुनर्स्थापनाको कुरा के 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 कुराहरू मार्केटमा हल्ला फैलिएको कारणले त्यसले अलिकति इम्प्याक्ट पारेको मात्रै हो र आज त्यसलाई चाहिँ रिकभरी गर्ने प्रयास गर्यो। फेरि अर्को कुरा टपमा पनि थियो मार्केट, टपमा केही न केही करेक्सन त मार्केटलाई चाहिने थियो, एउटा बाना त चाहिएको थियो, त्यही बानाले हिजो मार्केट चाहिँ घटेको थियो है। र अब हामीले के होला त, अब फर्दर के होला त, त्यो कुराहरू पनि हामी गर्छौँ। त्योभन्दा पहिला हाम्रो अनलाइन क्लासको बारेमा एउटा तपाईँहरूलाई इन्फर्मेसन जुन बारम्बार दिने गरेको छु नयाँ साथीहरूको लागि विशेष गरेर, अहिले स्क्रिनमा देख्नु भएको छ यो वाट्सएप नम्बर, तपाईँले यसमा डाइरेक्टली हामीलाई बेलुका 8 बजेको अनलाइन क्लास र ग्रुपको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यसमा चाहिँ तपाईँहरूले म्यासेज गरेर हामीसँग जोडिन सक्नुहुन्छ। क्लास हाम्रो बेलुका 8 बजेबाट हुन्छ, जुमबाट हुन्छ र क्लासमा जोडिने साथीहरूलाई हामी ट्रेडिङ ग्रुपमा पनि राख्छौँ है त। अब यहाँबाट हेर्नुहुन्छ भने के भयो त भन्दाखेरि यो रेजिस्टेन्सलाई जुन 2760को रेजिस्टेन्सलाई ब्रेक गरिसके पछाडि फेरि मार्केट रिटेस्ट आयो। मैले पहिला पनि भनेको थिएँ नि त, यो रेजिस्टेन्स थियो पहिलाको लागि त, यो यहाँबाट बढ्दै जाँदा यो रेजिस्टेन्स थियो नि त, हो त्यो रेजिस्टेन्सलाई अब आएर सपोर्ट बनायो। मैले पहिला पनि तपाईँहरूलाई बताएको कुरा यहीँनिर यो एजिटिज जेको त्यही छ, तपाईँहरूले हेरिराख्ने साथीहरूलाई पक्कै थाहा छ है। र यो रेजिस्टेन्सलाई पहिलाको रेजिस्टेन्स थियो, अब आएर के बनायो, सपोर्ट बनायो। अब यहाँबाट मार्केट यसरी बढेर गयो र यहाँबाट करेक्सन लियो। अब बढेर जाने हो भने हामी फेरि कहाँसम्मको टार्गेट राख्छौँ भन्दा 2830सम्मको टार्गेट चाहिँ राख्न सक्छौँ है। अब भोलि चाहिँ के हुनु पर्यो त, अघि नै मैले भनिहालेँ, लगभग 2740 एटलिस्ट 3540 भन्दा चाहिँ माथि क्लोजिङ हुनु पर्यो, त्यो हुनु पर्यो विथ भोल्युम। भोल्युम पनि आजको भन्दा केही न केही बढेर त्यो रेन्जमा क्लोजिङ दिन्छ भने मार्केट फेरि पनि अब यसले करेक्सन पुरा गर्यो, अब मार्केट फेरि आफ्नो लयमा लाग्यो भनेर बुझ्नुपर्छ। र यदि फेरि 2700 भन्दा तल तलतिर लाग्यो भने मार्केटमा फेरि एउटा करेक्सन चाहिँ केही थपिन सक्ने सम्भावना हुन्छ। हाम्रो अल्टरनेटिभ वे हेर्दाखेरि चाहिँ त्यो देखिन्छ, तर त्योभन्दा पनि सम्भावना अब यसले चाहिँ एउटा सपोर्ट लिएर यहाँबाट फर्किने चान्स आजको क्यान्डलले हेर्नुहुन्छ भने अर्को आजको एकदमै लोवर प्राइसलाई रिजेक्सन गरेको क्यान्डलले गर्दाखेरि चाहिँ हामी के आशा गर्न सक्छौँ त भन्दा यहाँबाट मार्केटले केही न केही अपट्रेन्डको यात्रातिरै लाग्न सक्छ कि भन्ने सम्भावना चाहिँ देखिन्छ है त। अब हेरौँ है त, अब यसले घट्दा पनि के गर्यो त भन्दाखेरि यहाँबाट घटेको हो, अघि नै मैले तपाईँहरूलाई देखाइहालेँ होइन, 0.38 अर्थात् 38%बाट यसले सपोर्ट लिएर फर्केको छ। यदि यहाँबाट नबढेको भए फर्दर हामी कहाँ आउन सक्छौँ, 2670तिर आउन सक्थ्यौँ। त्यो नभइकन लगभग 2700कै हाराहारीबाट चाहिँ मार्केटले के गरेको छ, पुल ब्याक दिएको छ। फेरि पनि लोवर प्राइसलाई रिजेक्ट गरेर मार्केट चाहिँ आफ्नो ट्रेन्डतिर अप ट्रेन्डतिर चाहिँ लागेको छ। आजको क्यान्डलले एकदमै राम्रो सङ्केत गरेको छ। अब यसलाई भ्यालिड गर्नलाई मैले अघि नै भनिहालेँ, 2735-40 भन्दा चाहिँ माथि सस्टेन हुनु पर्यो भोलिको दिनमा। यदि त्यो भयो भने पक्कै पनि आगामी हप्ता फेरि मार्केट ऱ्यापिडली अप ट्रेन्डतिर चाहिँ जान सक्ने सम्भावना देखिन्छ। र अब मैले हिजो पनि भनेको थिएँ, हिजोको दिनसम्म सेल गर्नेले गर्नुभयो, अब नातिनु होला है भनेको थिएँ। अब पक्कै पनि तपाईँहरूले होल्ड गर्नुभयो होला। अब बिस्तारै मार्केटले एउटा खालको पोजिटिभ डिरेक्सन लिन सक्ने सम्भावना पनि स्टिल देखिएको छ है त। अब लागौँ एक दुईवटा सेक्टर जुन आज राम्रो पर्फर्मेन्स गर्यो त्यसको बारेमा चाहिँ कुरा गरौँ है त। अब पहिलो आज अलिकति अरूभन्दा अलिकति राम्रो गरेको फाइनेन्सलाई एकचोटि हेरौँ है त। अब फाइनेन्समा केही करेक्सन लिए पछाडि फेरि त्यो करेक्सनलाई चाहिँ फिल गर्न खोजिराखेको छ। अहिले फाइनेन्स इन्डेक्स कहाँ छ, 2600को रेन्जतिर छ। अब फाइनेन्स यहाँबाट बढ्दै गयो भने हामी 2730तिरको टार्गेट चाहिँ फाइनेन्समा राख्न सक्छौँ। फाइनेन्समा राम्रै देखिएको छ अहिले, सेन्टिमेन्ट एकदमै राम्रो बुलिस सेन्टिमेन्ट देखिएको छ। आज भोल्युम अलि फाइनेन्समा कम आयो, तर चाहिँ अब मार्केट बढ्दै जाँदा फाइनेन्सहरूमा चाहिँ राम्रै खालको सेन्टिमेन्ट चाहिँ देखिराखेको छ। अब आज तपाईँले फाइनेन्समा हेर्नुहुन्छ भने कस्ता फाइनेन्सहरू बढ्यो त भन्दा एउटा फाइनेन्स चाहिँ चेन्ज भएन, जेएफएल जेको त्यही रह्यो, चारवटामा केही सामान्य गिरावट देखियो होइन, पिआरओएफएल, जिएमएफआइएल अनि एमएफआइएल होइन, अनि पिएफएल चाहिँ जेको त्यही रह्यो भने 10वटा फाइनेन्स चाहिँ आज बढेको थियो। र राम्रो बढ्नेमा एसआइएफसी चाहिँ एकदमै राम्रो बढेको देखियो, 8% बढ्यो, जिएफसिएल बढ्यो। अरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ ई फाइनेन्सहरूमा पनि राम्रै पर्फर्मेन्स चाहिँ अहिले गरेको देखिन्छ। ओभरअल फाइनेन्स इन्डेक्स नै के भयो त भन्दाखेरि लगभग 1% भन्दा ओभरअलमा बढेको देखिन्छ। फाइनेन्स सेक्टरमा पनि राम्रै छ, धेरै बढेको स्टक होइन, अब बढ्न बाँकी भएको स्टक प्लस मर्ज एक्विजिसनमा नजाने खालको स्टक चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ फाइनेन्सको लागि है त। र अब यहाँबाट रेजिस्टेन्स हेर्दा पनि हामीले ठ्याक्कै R5बाट रेजिस्टेन्स लिएको थियो, फेरि R4लाई सपोर्ट लिएर फेरि माथितिरै जाँदैछ भनेपछि अबको टार्गेट भनेको हामीले 2730-35तिरको फाइनेन्स इन्डेक्सको टार्गेट चाहिँ राख्न सक्छौँ है त। अब म तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई गर्छु। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सनु होला, भिडियोलाई पनि लाइक गर्दै गर्नुहोला र नयाँ हुनुहुन्छ भने फेरि पनि म भन्न चाहन्छु, तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, सब्सक्राइब गरेर हामीसँग जोडिनु होला है। एकजना साथीले क्रेस्ट भन्नुभएको छ है, क्रेस्टलाई हेरौँ है त। ल, अब क्रेस्टमा हेर्नुहुन्छ भने माथिल्लो रेन्जमा अलिकति केही यहाँनिर चाहिँ रिजेक्सन लिइराखेको छ क्रेस्टले होइन। प्राइसमा यहाँनिर अहिले रेजिस्टेन्स जोन हो, R4 थियो, यो रेजिस्टेन्स जोन हो, यहाँ चाहिँ केही रिजेक्सन लिएको छ। अब तपाईँहरूले स्टिल होल्ड गरिराख्नु भएको छ भने अहिलेलाई चाहिँ होल्डै गर्नु। अहिले 1485को रेन्जमा छ, अहिलेलाई चाहिँ केही होल्ड गर्नुहोस्। यदि फर्दर यो घटेर लगभग 1440भन्दा तलतिर लाग्छ भने आफू एक्जिट हुने बाटोतिर गर्नुहोस् होइन। स्टप लस यहाँनिर राख्नुहोस्, यहाँभन्दा तल आउँछ भने यहाँभन्दा माथि हुँदासम्म वेट गर्दा राम्रो हुन्छ। अबलाई चाहिँ अबको नेक्स्ट टार्गेट भनेको 1560को फर्स्ट सेलिङ टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। एसवाई प्यानल भन्नुभएको छ, धेरैजना साथीहरूले पनि यो सोधिराख्नुहुन्छ। एसवाई प्यानल हेरौँ है त। ल, अब एसवाई प्यानलमा पनि बिस्तारै बिस्तारै अपट्रेन्डमै छ होइन, अहिले 2132को रेन्जमा छ। अब तपाईँ होल्डिङमा हुनुहुन्छ भने अझै स्टिल होल्डै गर्नुहोस् होइन, होल्ड भएको स्टक चाहिँ होल्डै गर्नुहोस्, किनभने यसको ठुलो सेलिङ देखिएको छैन, त्यस कारणले होल्डै गर्नुहोस्। नयाँ लिने साथीहरूलाई चाहिँ अलिकति रिस्क हुनसक्छ, विचार गर्नुहोला है। र अर्को साथीले टिपिसी भन्नुभएको छ है, टिपिसी है। अब टिपिसीमा पनि माथिल्लो रेन्जमै आएर प्राइस बसिराखेको छ होइन। अहिले यसको सपोर्ट भनेको 360 यसको सपोर्ट हो होइन, 360 सपोर्ट हो, यो सपोर्टभन्दा माथि नै छ होइन। अब रेजिस्टेन्स भनेको कति हो त भन्दा 390 र सेकेन्ड टार्गेट भनेको 415सम्मको टार्गेट टिपिसीमा राख्न सक्नुहुन्छ है। अर्को साथीले वरुण भन्नुभएको छ। तपाईँहरूको नि कुनै स्टक छ भने कमेन्ट्स गर्नुहोस् है, र भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनु होला साथीहरू। अब वरुणमा पनि फेरि करेक्सन लिएर सपोर्टबाट फर्केको छ। यसको सपोर्ट कहाँ थियो? लगभग 360मा यसको सपोर्ट थियो, त्यसलाई ब्रेक गरेर माथि गएको छ भनेपछि अबको टार्गेट फर्स्ट टार्गेट 390 र सेकेन्ड टार्गेट 400सम्मको वरुणमा टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। वाचिङ सर सिन्धु एनालाइसिस भन्नुभएको छ तेज प्रसाद खनालजीले, सिन्धु हेरौँ है त। अब सिन्धुमा आज लास्ट आवरतिर चाहिँ राम्रै पर्फर्मेन्स गरेको छ, सिन्धु अपट्रेन्डमै छ, मैले पहिला पनि भनेको थिएँ। अब सिन्धुको फर्स्ट सेलिङ टार्गेट भनेको कहाँ हो त भन्दाखेरि 880 हो, एकदमै सर्ट टर्म सेलिङ टार्गेट 880 हो। त्यसलाई पनि ब्रेक गरेर माथि जान्छ भने चाहिँ लगभग लगभग हामी 950सम्मको नेक्स्ट टार्गेट चाहिँ सिन्धुमा राख्न सक्छौँ है। ल, अर्को साथीले जिएचएल भन्नुभएको छ है, थापा सुमनजीले जिएचएल है। अब जिएचएलमा हेर्नुहुन्छ भने के छ त भन्दा 228को रेन्जमा छ जिएचएल। अब बढेर गयो भने 240सम्मको फर्स्ट सेलिङ टार्गेट चाहिँ तपाईँले जिएचएलमा राख्न सक्नुहुन्छ है। क्रेस्ट भन्नुभएको थियो, क्रेस्ट मैले भनिसकेँ। जेबिएलबी हेरिदिनु न सर, सेल टार्गेट भन्नुभएको छ ज्योति प्रसाद लामिछानेजीले, जेबिएलबी। अब जेबिएलबीमा पनि अहिले के छ त भन्दा 1326को रेन्जमा छ होइन। अब यहाँबाट बिस्तारै यो सपोर्ट के हो त भन्दा 1315 यसको सपोर्ट हो, योभन्दा माथि गयो भने अबको सेलिङ टार्गेट भनेको 1410तिरको तपाईँले सेलिङ टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। एसवाई प्यानलको अघि नै मैले बताइसकेको छु, साथीहरूले कमेन्ट गर्नुभएको रहेछ। अब एसएचएचएल भन्नुभएको छ है, एसएचएचएल है। अब एसएचएचएलमा पनि अहिले के छ त भन्दाखेरि शिवश्रीमा पनि अहिले यो सपोर्ट यसको 175 यसको सपोर्ट हो होइन। यो सपोर्टभन्दा तल नआउँदासम्म हामी होल्ड गर्ने हो भने यहाँबाट बढेर जान्छ भने नेक्स्ट टार्गेट भनेको 200सम्मको टार्गेट चाहिँ मजाले राख्न सक्नुहुन्छ है। वरुण भन्नुभएको थियो, त्यसको बारेमा बताइसकेको छु मैले। सिएफसिएल भन्नुभएको छ है, सिएफसिएल। सिएफसिएलमा पनि अहिले हेर्नुहुन्छ भने राम्रै ट्रेन्ड छ। यसले पहिलाको हाईलाई चाहिँ ब्रेक गरेर गएको छ होइन, लगभग रेजिस्टेन्स जोनमा आएको छ, 592मा आएर क्लोजिङ दिएको छ। यो रेजिस्टेन्स जोन भएको कारणले अलिकति केही तपाईँले आफ्नो 50-60% चाहिँ प्रफिट बुक गर्दा राम्रो हुन्छ कि होइन। अनि नेक्स्ट टार्गेट यहाँबाट गयो भने फेरि 625-30सम्मको नेक्स्ट टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। ओके, युएसएचइसी सेलिङ टार्गेट भन्नुभएको छ है, युएसएचइसी। अब युएसएचइसी पनि हेर्नुहुन्छ भने अहिले कतिमा छ, 478को रेन्जमा छ होइन। अब यहाँबाट बढेर गयो भने अबको टार्गेट भनेको लगभग लगभग 500सम्मको टार्गेट राख्न सक्नुहुन्छ। अहिले यो तल्लो रेन्जमै यो रेन्जतिरै साइडवेज खेलिरहेछ होइन, यो रेन्जतिरै अलिकति साइडवेज छ। अबको तत्कालको टार्गेट भनेको लगभग 500 प्लसको टार्गेट, 500 हुँदै 510सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। एसडिएल भन्नुभएको छ है। अब एसडिएल पनि ठिकै छ, 1155को रेन्जमा छ। अब मिड टर्म लङ टर्मको लागि हो भने एसडिएल राम्रो छ। सर्ट टर्मको लागि हेर्दै हुनुहुन्छ भने तपाईँले 1240-45सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। बिएफसी भन्नुभएको छ, बिएफसी। अब बिएफसीमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 490को रेन्जमा छ बिएफसी। अब यहाँबाट बढेर गयो भने बिएफसीको फर्स्ट टार्गेट भनेको 520लाई हेर्न सक्नुहुन्छ है। एनबिएल सिएलआईको सेलिङ टार्गेट भन्नुभएको छ, सिएलआई हेरौँ है त। अब सिएलआईमा पनि अहिले साइडवेज छ होइन, साइडवेज प्याटर्नमा छ, 477, लगभग 500सम्मको 510सम्मको टार्गेट चाहिँ सिएलआईमा राख्न सकिन्छ है। केएसबिबिएल भन्नुभएको छ है, केएसबिबिएल। मैले सबैजना साथीहरूको एनालाइसिस गरेको हुन्छु, एउटा कमेन्ट पनि नछुटाइकन तपाईँहरूले भिडियो अन्तिमसम्म चाहिँ हेर्नुहोस् है साथीहरू। केएसबिबिएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 458को रेन्जमा छ होइन। अब अहिले केही डाउनवार्डतिर आयो, यो सपोर्टभन्दा तल नआउँदासम्म हामी वेट नै गर्ने हो। यो सपोर्ट हेर्नुहुन्छ भने 455 यसको सपोर्ट हो, त्यहाँबाट ब्रेक गरेर माथि गएन। अबको टार्गेट भनेको फेरि 500सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। मेरो खोइ त मेरो भन्नुभएको छ, ए ओके, आइसिएफसी भन्नुभएको छ है, आइसिएफसी। अब आइसिएफसी फाइनेन्समा हेर्नुहुन्छ भने 685को रेन्जमा छ आइसिएफसी। यो पनि बढेर गयो भने अबको टार्गेट भनेको 727सम्म, 730सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। सर अहिले एनटिसीको सेयर किनेर बोनस खान पाइन्छ कि पाइँदैन भनिदिनुहोस् भने पाइँदैन नि, अब त यसको त बोनस गइसक्यो, अब त अर्को वर्ष लाग्यो एनटिसीको बोनस खाने है। यो वर्ष त गइसक्यो, बुक क्लोज भएर बोनस पनि खातामा आइसक्यो, अब आउने वर्ष चाहिँ तपाईँले पाउनुहुन्छ। एफएमडिबिएल होल्ड कि सेल सर भन्नुभएको छ है, एफएमडिबिएल है। अब एफएमडिबिएलमा पनि अहिले हेर्नुहुन्छ भने 823को रेन्जमा छ एफएमडिबिएल। अब तत्कालको टार्गेट भनेको 870 है, सर्ट टर्म टार्गेट 870 र नेक्स्ट टार्गेट भनेको 930सम्मको टार्गेट राख्न सक्नुहुन्छ। वरदानजीले पनि कमेन्ट्स गर्नुभएको छ, thank you so much. KDL please भन्नुभएको छ है, केडिएल। ल अरू साथीहरूलाई पनि म के भन्न चाहन्छु भन्दा तपाईँहरू पनि हामीसँग क्लास ग्रुपमा रहन चाहनुहुन्छ भने यो मेरो अहिले स्क्रिनमा देखिराख्नु भएको छ, तपाईँहरूले यसमा चाहिँ फलो गरेर डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ, क्लास ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। क्लास हाम्रो बेलुका 8 बजे हुन्छ। यो बुलिस मार्केटमा तपाईँहरू पनि क्लासमा र ग्रुपमा जोडिनु भयो भने पक्कै पनि तपाईँहरूले के किन्ने, कतिखेर किन्ने, किन्ने टाइम हो कि बेच्ने टाइम हो, सबै कुराहरू त्यहाँनिर अपडेटेड पनि तपाईँहरूलाई हुन्छ है। ल अब अर्को स्टक मैले हेर्दै थिएँ यहाँनिर केडिएल है। केडिएल अहिले कतिमा छ, 812को रेन्जमा छ। अब यहाँबाट बढ्यो भने केडिएल फर्स्ट टार्गेट भनेको 860 र सेकेन्ड टार्गेट भनेको 880तिरको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। सिएचएल एनालाइसिस सर भन्नुभएको छ, सिएचएल।
ल, अब सिएचएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ, 282को रेन्जमा छ होइन। अब यहाँबाट फर्स्ट रेजिस्टेन्स भनेको 290 र सेकेन्ड टार्गेट भनेको 310तिरको सिएचएलमा राख्न सक्नुहुन्छ है। एसवाई प्यानल भन्नुभएको छ, एसवाई प्यानल मैले भनिसकेको छु। एकेजेसिएल भन्नुभएको छ है, एकेजेसिएल। अब एकेजेसिएलमा आज फेरि पनि सर्किट लागेको छ होइन, एकदमै ऱ्यापिडली अपट्रेन्डमा लागिराखेको छ। यहाँ चाहिँ अलिकति भोल्युम सहितको धमाकेदार वृद्धि चाहिँ एकेजेसिएलमा देखिराखेको छ। अब किन्नेलाई चाहिँ अलिकति रिस्की जोनमा छ, तर भएको स्टकहरू चाहिँ तपाईँहरूले केही प्रफिट बुककै साइडबाट हेर्दा राम्रो होला है, भएको स्टक चाहिँ होल्ड गर्दा राम्रो होला है। निफ्रा पनि भनिदिनु होला भन्नुभएको छ, निफ्रा। निफ्रा हेरौँ है त। अब निफ्रा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 267को रेन्जमा छ। अब तत्कालको टार्गेट पनि 275 हुँदै 300सम्मको टार्गेट निफ्रामा राख्न सकिन्छ। एनजिपिएल है, एनजिपिएल। अब एनजिपिएलमा पनि ट्रेन्ड राम्रै छ। अब यो रेजिस्टेन्स जोन हो, यो लगभग 200 420-30को जोन भनेको एउटा रेजिस्टेन्स जोन भएको कारणले गर्दाखेरि अब योभन्दा योसम्म चाहिँ एउटा यहाँनिर पुगिसक्दा केही करेक्सन दियो भने चाहिँ हामी अलिकति प्रफिट बुकको साइडलाई हेर्नु पऱ्यो। यसलाई ऱ्यापिडली ब्रेक गर्छ भने चाहिँ फेरि 450तिरको टार्गेट चाहिँ हामीले एनजिपिएलमा राख्न सक्छौँ है। Good evening sir, BHL buy गर्दा कस्तो हुन्छ? 10-8 महिनातिर 350सम्म जान्छ होला भन्नुभएको छ। अब बिएचएल त्यसरी अब बुल मार्केटमै भयो भने त नजाला भन्न सकिन्न, तर अहिलेको ट्रेन्ड हेर्दा खासै राम्रो ट्रेन्ड चाहिँ बिएचएलमा देखिएको छैन। अब नजिक नजिकको टार्गेटहरू राख्नु न। अस्ति पनि मैले भनेको थिएँ तपाईँहरूलाई, फर्स्ट टार्गेट 200, अनि त्यस पछाडिको 215, अनि त्यस पछाडिको 230सम्मको टार्गेट भनेको थिएँ। त्यसरी नै टार्गेट राखेर गर्दा राम्रो हुन्छ है। सञ्जयजीले पनि वाचिङ भन्नुभएको छ, सम्पदा भन्नुभएको छ है अर्को साथीले, एसएमपिडिए सम्पदा है। अब सम्पदा पनि निकै तल्लो रेन्जमा छ, 900को रेन्जमा खेलिराखेको छ, धेरै समय भयो होइन। अब यहाँबाट बढेर जान्छ भने फर्स्ट टार्गेट 950 र सेकेन्ड टार्गेट 1000सम्मको राख्न सकिन्छ सम्पदामा। सर नमस्कार, एसजेसिएल हेर्नु त 327को डब्लुसिसी भन्नुभएको छ है, एसजेसिएल। अब एसजेसिएल तपाईँको 327को छ भने त अहिले तपाईँको किनेको प्राइसमा पनि आएको छैन। फर्स्ट टार्गेट भनेको 320 हो, अनि सेकेन्ड टार्गेट तपाईँले बल्ल 335-40सम्मको राख्न सक्नुहुन्छ। अहिलेलाई अलिअलि एभरेजिङ गरेर होल्ड गर्दा राम्रो होला है। टिटिएल भन्नुभएको छ है, टिटिएल है। टिटिएलमा अहिले हेर्नुहुन्छ भने के देखियो त, त्यो कुराहरू हेरौँ है त। टिटिएलमा पनि ट्रेन्ड चाहिँ ठिकै छ अहिले, लगभग लगभग घट्न चाहिँ मानेको छैन। आज 1095मा रहेछ। यो रेजिस्टेन्स जोनबाट लगभग 1170 यसको टार्गेट थियो, त्यो हिजोको दिनमा मिट गरेर केही करेक्सन आएको। तपाईँले अहिले होल्डिङमा स्टिल होल्डमा हुनुहुन्छ भने अझै होल्डै गर्दा राम्रो हुन्छ है टिटिएललाई पनि। बिएचएल बिएचपिएल भन्नुभएको छ है, बिएचपिएल। अब बिएचपिएलमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि केही अपट्रेन्ड लागेको छ, तर बिएचपिएललाई बढ्दाखेरि चाहिँ एउटा बेच्ने अपर्च्युनिटी तपाईँले लिने हो भने अबको टार्गेट भनेको 630-35सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है बिएचपिएलमा। आरएफपिएल भन्नुभएको छ है, आरएफपिएल। अरू साथीहरूको पनि केही कमेन्ट छ भने कमेन्ट गर्दै जानुहोला। अब आरएफपिएलमा एकदमै राम्रो बुलिस ट्रेन्डमा गइराखेको छ होइन। यसको अबको रेजिस्टेन्स लेभल भनेको 460 हो र सेकेन्ड टार्गेट भनेको 480लाई चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। यो रेजिस्टेन्स जोनको रूपमा चाहिँ तपाईँले आरएफपिएललाई हेर्न सक्नुहुन्छ। तपाईँ यदि होल्डमा गरिराख्नु भएको छ भने होल्ड नै गर्दा राम्रो हुन्छ है। र तपाईँ रिक्सै नलिने हो भने यो 460मा चाहिँ केही प्रफिट बुक चाहिँ गर्न सक्नुहुन्छ फर्स्ट सेलिङ टार्गेट, र सेकेन्ड टार्गेट भनेको 480लाई चाहिँ हेर्दा राम्रो हुन्छ है। ओके, अरू साथीहरूले पनि धेरैजना साथीहरूले कमेन्ट्स गरिराख्नु भएको छ, म बिस्तारै बिस्तारै हेर्ने प्रयास गर्दैछु है साथीहरू। ल, त्यस पछाडि एनआरएन भन्नुभएको छ, त्यसलाई पनि एकचोटि हेरौँ है त। ल, अब एनआरएनमा पनि एउटा हाई बनाइसके पछाडि केही करेक्सन दिएको छ। तपाईँले यो रेन्जसम्म है 1570भन्दा तल नआउँदासम्म तपाईँहरू वेटै गर्नुहोस् है, 70भन्दा तलको क्लोजिङ नदिँदासम्म वेट गर्नुहोस्।
र नेक्स्ट टार्गेट भनेको अबको लगभग 1720तिरको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ एनआरएलमा है। अब एनआरआइसी पनि भन्नुभएको छ, एनआरआइसी पनि हेरौँ है त। अब एनआरआइसीमा पनि अहिले खासै ट्रेन्ड देखिएको छैन। एनआरआइसी 1290को रेन्जतिर आएर बसिराखेको छ होइन। तत्कालको टार्गेट भनेको यसको 1350 र सेकेन्ड टार्गेट भनेको बल्ल 1410को हो। अब तपाईँको स्टप लस भनेको कति हो? 1270 हो। अब 1270 भन्दा यदि तल फर्दर तल आयो भने चाहिँ अलिकति आफ्नो रिस्कलाई म्यानेज गर्नुहोस् होइन। स्टप लसको साइडबाट हेर्ने कि के गर्ने भनेर प्लान गर्नुहोस्। त्योभन्दा माथि हुँदासम्म वेट गर्दै राम्रो होला है। हिमस्टार ऊर्जा भन्नुभएको छ है। अब हिमस्टार ऊर्जा पनि अहिले ठिकै नै छ, माथिल्लो रेन्जमा आएर आज 1150मा आएर क्लोजिङ दिएको छ। अबको टार्गेट भनेको लगभग एकदम म्याक्सिमम् गयो भने 1215-20सम्मको टार्गेट चाहिँ तपाईँले यसमा राख्न सक्नुहुन्छ। यो पनि निकै अप ट्रेन्डमा पुगेर होइन, हायर हाईकै ट्रेन्डमा पुगेर माथितिर गएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले यो रेन्जसम्मको टार्गेट चाहिँ हेर्न सक्नुहुन्छ। फेरि घटेर यदि तल आयो लगभग तपाईँको 1080 भन्दा पनि तलतिर लाग्यो भने चाहिँ आफ्नो रिस्कलाई चाहिँ म्यानेज गर्दा राम्रो होला है। ल, विकास हाइड्रो भन्नुभएको छ है साथीहरूले। अब विकास हाइड्रोमा पनि अहिले अप ट्रेन्ड चाहिँ लागेको छ, पहिलाको हाईलाई तोडेर फेरि नयाँ हाईहरू बनाउँदै बनाउँदै गएको छ। रेजिस्टेन्स जोन ठ्याक्कै 670 थियो, त्यहीँ पुगेको छ। अब यसलाई ब्रेक गरेर माथि गयो भने लगभग तपाईँले 700सम्मको टार्गेट चाहिँ विकास हाइड्रोमा राख्न सक्नुहुन्छ। अहिले नयाँ नयाँ स्टकहरूमा जुन भर्खरै भर्खरै आइपिओबाट लिस्टेड भएका यस्ता कम्पनीहरूमा चाहिँ अलिकति राम्रो खालको चामिङ देखिएको छ होइन। जेनजी स्टकहरू भनौँ न, त्यस्ता स्टकहरूमा चाहिँ अलिकति चामिङ चाहिँ बढी देखिएको छ है। ओके, त्यस कारणले गर्दा अब ओभरअलमा मार्केट चाहिँ केही रिकभरी गर्न खोजिराखेको छ। Let's see अब भोलिको दिनमा के गर्छ, त्यसलाई हेरेर हामी फेरि पनि तपाईँहरूलाई अपडेट गराउनेछौँ। र फेरि पनि म भन्न चाहन्छु, तपाईँहरू पनि हाम्रो क्लास अनि ग्रुपमा यदि जोडिन चाहनुहुन्छ भने यो अहिले स्क्रिनमा देख्नुभएको मेरो पर्सनल फेसबुक प्रोफाइलमा तपाईँले मेसेज गरेर डिटेल रूपमा बुझ्न सक्नुहुन्छ है त।